माथितिर चढ्यो फेरि तलतिर झऱ्यो, नागपासाको खेल जस्तो 99 पुग्यो पुग्यो जस्तो लाग्यो, 100मा जाँदा 2मा झऱ्यो। एकपल्ट माथि गयो भने फेरि तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ। यही खेलमा नेपाल अल्मलियो 67 वर्ष। हामीले त्यसै गरी अल्मल्याएर कहिले तानाशाही फर्किन्छ, कहिले के हुन्छ, अनेक प्रकारका समस्याहरूमा देश पर्छ। यही भइरहेछ। यी सबै अनुभवहरूलाई लेखेर लामो समयदेखि हामीले बलिदानपूर्ण सङ्घर्ष जुन गऱ्यौँ, त्यस सङ्घर्षको सफलताबाट जुन परिणाम प्राप्त भयो त्यसलाई हामीले संविधानमा संस्थागत गऱ्यौँ। नेपाली कङ्ग्रेस आज संविधानका जनक हो भने चाहिँ उस्तै उस्तै ठाउँहरूमा प्रचार गर्छ, हामी नभएका ठाउँमा। नेपाली कङ्ग्रेसलाई हामीले संविधान जारी गर्न घिसारेर लतारेर ल्याएको हो संविधान जारी गर्न। कुनै देशबाट एकजना विशेष दूत आएका थिए, निर्देशन दिएका थिए, नेपाली काङ्ग्रेसको दिएका ठाउँबाट त्याच्चै गर्छ, अगाडि बढाउनै गाह्रो, अनि घिसार्न थाल्यो। संविधान जारी गरियो, बाधा व्यवधानका बीचमा संविधान जारी गरियो। सबै नेपालीलाई थाहा छ यो कुरा, सबैले देखेका छ कुन परिस्थितिमा कसरी संविधान जारी गरियो। त्यसपछि नेपाली कङ्ग्रेससँग हाम्रो एउटा सहमति थियो, तर नेपाली कङ्ग्रेस खास गरी अहिलेको नेतृत्व नेपाली कङ्ग्रेसको इमानसँग जमका भेट नभएको नेतृत्व, इमानसँग कतै भेट नभएको दुनियाँलाई थाहा छ, इमानमा रहेन, इमानमा रहन सकेन। म त्यसमा नेपाली कङ्ग्रेस एउटा राजनीतिक पार्टी, पुरानो राजनीतिक पार्टी, विगतमा बीपी कोइराला गणेशमान जस्ता नेताहरू पनि भएको पार्टी, यो पार्टीको यति साह्रो कर्तव्य हुँदा त्यति राम्रो लाग्दैन, विश्वसनीयता नै छैन। भन्यो भने कसले भनेको भनेर सोध्नुपर्छ, काङ्ग्रेसको नेताले भनेपछि त्यसो भए त्यो त्यस्तै हो, काङ्ग्रेसको नेताले भनेको कुरो पनि पत्याउँदैन, कस्तो लाग्छ। तर नेपाली कङ्ग्रेसको आजको नेपाली कङ्ग्रेस, आजका नेताहरूले आजको नेपाली कङ्ग्रेस त्यस्तै अविश्वसनीय, भर पर्न नसकिने, पत्याउन नसकिने बनाउनु भएको छ। अब संविधान बन्न नदिने प्रयास भए, कहिले संविधान नमान्ने, पुनर्लेखन गर्नुपर्ने, अर्को संविधान बनाउने, जनताका प्रतिनिधिले आफ्ना अधिकारहरू राखे। कमसेकम अहिले हामीसँग महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू छन्। चुनावै नभएको भए त्यो पनि हुँदैन।
गाडीमा आउँछ।
अब हामी स्थिरता र स्थायित्वतिर जाँदैछौँ।
बाइक त्यसै
चुनावै नभएको भए के हुन्थ्यो? सधैँ देश रुमल्लिरहने, अराजकतामा जाने, त्यसको फाइदा नेपालीले नलिने, अरू कसैले। अवस्था त्यही थियो। त्यसकारण हामीले भन्यौँ कुनै पनि हालतमा निर्वाचन हुन्छ, गराउनु पर्छ, निर्वाचनबाट कोही भाग्न सक्दैन। यसै कुरालाई ध्यानमा राखेर नै हामीले संविधानमै, किनभने हामी कङ्ग्रेस पनि यो देशमा छ, कङ्ग्रेससँग समेत व्यवहार गरिरहेका छौँ भन्ने कुरा ध्यानमा राखेर नै 74 साल माघ 7 गतेभित्र संविधानले भनेका संरचनाको चुनाव गरिसक्नुपर्ने भनेर संविधानमा किन व्यवस्था गर्यौँ हामीले, किन लेख्नु पर्यो? किनभने हामी मात्रै भए त त्योभन्दा अगाडि नै चुनाव गरिसकिहाल्छौँ नि, सधैँ थियो, तर कङ्ग्रेस पनि छ। संविधान नै लेखेर कसेर चेपेर लगेन भने कसले कताबाट के भनिदिन्छ फेरि फर्केर अर्कातिर हिँड्छ। त्यसकारण हामीले त्यो लेखेर अब देशलाई स्थिरता र स्थायित्वतिर लाँदैछ। संविधानको कार्यान्वयनको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण मोड, यो अत्यन्त महत्त्वपूर्ण मोड हो। निर्वाचन हुँदैछ, सङ्क्रमणकाल हामी टुङ्ग्याउँदैछौँ। अब केही दिनभित्र, केही समयभित्र सङ्क्रमणकाल टुङ्ग्याउँदैछ।
असाधारण महत्व छ। म यस क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यस सकिन्छ भन्ने ठानेका छन् भने त्यो नसोचे हुन्छ, किनभने पहिले एमाले सानो थियो, कमजोर थियो, त्यसकारण पछाडि फर्काउन सम्भव थियो, अब सम्भव छैन। अब एमाले मजबुत छ, अब ठिक बाटोमा देशलाई लान सक्छ। अब अझ हामीले नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउने संकल्प गरेका छौँ, किनभने यस देशलाई बहुमत अग्रगामी प्रगतिशील जनपक्षीय शक्तिहरूको बहुसङ्ख्या बहुमत हुने, तर हामी विभाजित हुने, त्यसको लाभ अरूले लिने भइरहेको थियो। त्यसकारण हामीले अब त्यो अवस्था हुनु हुँदैन। हामीले पुराना अनुभवहरूबाट शिक्षा लिनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने अठोट भयो। तर कम्युनिस्ट पार्टी मिलाइहाल्न हामीले प्राविधिक हिसाबले भ्याएनौँ, चुनाव आइहाल्यो। त्यसकारण अहिले चुनावी तालमेल हुँदा अगाडि बढौँ, चुनावपछि हामी एकताबद्ध भएर एउटै पार्टी बनाएर देशलाई समृद्धिको बाटोमा लिएर जाउँ, त्यो फैसला छ। यहाँहरूलाई थाहा छ, आश्विन 17 गते हामीले सभागृहमा पत्रकार सम्मेलन गरेर भव्य समारोहका बीचमा हाम्रो एकतातर्फको घोषणा हामीले गरेका।